हामी विशेष परिस्थितिमा स्थानीय तहको प्रतिनिधिमा निर्वाचित भएका हौँ। संविधान कानुनको ज्ञाता हामी परेनौँ, त्यसकारण वा विद्वान संविधानविदहरूको बिचमा हामीले धेरै त्यसको बखान गर्न मैले उचित ठानिनँ। सबैभन्दा विधि विधान नीति नियमहरू आफैमा नराम्रो हुँदैनन्, यसलाई परिप्रयोग गर्ने व्यक्ति, नेतृत्व, दलसँग सम्बन्धित छ। त्यसकारण यो संविधान दिवस 2082 को सायद हामीले मूल्य चुकाइसकेका छैनौँ। यो संविधान निर्माण गर्दाखेरि बीसौँ हजार निर्दोष नागरिकले शहादत प्राप्त गर्नुभएको छ। खरबौँ खरबको पूर्वाधार हामीले गुमाएका छौँ। त्यस्तै हामीले निर्वाचनको नाममा खरबौँ खरबौँ लगानी गरेका छौँ। त्यसकारण यो संविधान वैज्ञानिक संविधान, अहिलेको यहाँको परिवेश अनुसारको संविधान, बहुलवाद, भूगोल, क्षेत्र, समावेशिता, त्यस्तै तपाईँको पहिचान, अस्तित्व सम्पूर्ण कुराको चाहिँ एउटा अपेक्षा गरेर निर्मित जो संविधान आफैमा नराम्रो छैन, तर यसलाई परिपालना गर्ने यो कानुन र यो संविधानलाई आफ्नो अनुकूल, दलगत अनुकूल, अनुरूप र स्वार्थको हिसाबले परिचालन गर्दाखेरि काहीँ कतै यसमा विभिन्न समस्याहरू आएका हुन सक्छन्। यसलाई चाहिँ जिम्मेवारपूर्ण हिसाबले जो जो हामी जिम्मेवारपूर्ण ठाउँमा छौँ, इमान्दारपूर्वक संविधानको पालना गर्नुपर्छ। यो निकै बहुमूल्य संविधान त्यति चाँडै चाहिँ तलमाथि हुन सक्ने अवस्था होइन। तर राज्यमा विभिन्न अहिले पछिल्लो समयमा चाहिँ जुन एउटा विधि पालनाको विषय भयो, भ्रष्टाचारको विषय भयो, विभिन्न किसिमका गतिविधिले गर्दाखेरि अत्यन्तै सङ्कटपूर्ण संविधानको सङ्कटपूर्ण अवस्था छ। यसलाई चाहिँ राष्ट्र प्रमुख राष्ट्रपतिज्यूले अन्तिम घडीमा एउटा बुँदामा टेकेर यो दुर्घटना हुनबाट बचाउनु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र पछिल्लो समयमा उठेका समावेशिता, यो समानुपातिक र प्रमुख कार्यकारिणी अधिकार राष्ट्रपति या प्रधानमन्त्री भनिँदै आएको छ। यसमा चाहिँ यदि राष्ट्रपतिलाई नै प्रत्यक्ष निर्वाचित गराउने हो र आफ्नो कार्यकालभित्र कसैले डिक्टेट गरेन र समयभित्रै आवधिक निर्वाचन गरेन भने त्यसलाई चाहिँ एउटा घेरामा राख्ने, त्यसलाई नियन्त्रित गर्ने संस्था को त? त्यसकारण निरङ्कुश शासन पद्धतिमा लैजाने अवस्था पनि त्यहाँ रहन सक्छ। त्यसकारण अन्तिम अवस्थामा बहुलवादको विषय अकाट्य छ। यो दुनियाँमा एउटै विचारमा समाहित हुन सक्ने नागरिक हुन सक्दैनन्। आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो दलको विचारलाई एकीकृत गरिसकेपछि एउटा दस्तावेज निर्माण हुन्छ जसले राष्ट्र सञ्चालन गर्नलाई सहज हुन्छ। पछिल्ला जेन जेडका साथीहरू पनि तीन चारवटा पङ्क्तिमा विभक्त हुनुभयो, जसको अर्थ विचार आफ्नो आफ्नो हिसाबले चलिराखेको अवस्था। त्यसकारण बहुलवादको आवश्यकता छ। त्यसकारण यो संविधानतर्फ म यति नै कुरा राखेँ र अन्तमा स्थानीय तहको हामी जो कोही निर्वाचित साथीहरूको बिचमा धेरै तलमाथि भयो मलाई लाग्दैन, किनभने स्थानीय तहमा नागरिक नजिकै बसिराख्नु भएको छ। अख्तियार प्रमुख जिल्ला अधिकारी लगायत अख्तियार आयोगका कर्मचारी स्थानीय तहलाई नै बढी टार्गेट गरिराख्नु भएको हुनसक्छ। अहिलेको सामाजिक सञ्जाल पनि नजिकै हुनुहुन्छ, महाधिवक्ताका प्रतिनिधि पनि नजिकै हुनुहुन्छ। काहीँ कतै गडबड भयो भने त्यसको छानबिन गर्ने प्रक्रियामा तलमाथि हामीले गर्नुहुन्न, किनभने राष्ट्र दिन प्रतिदिन गरिब भइराखेको छ। भर्खरै पनि हामीले खरबौँ खरबका संरचना गुमायौँ, निर्दोष व्यक्तिहरू चाहिँ प्रभावित हुनुभयो। त्यसकारण यो चान्चुने विषय छैन। त्यसकारण हाम्रो पुस्ता लगभग 40 वर्षदेखि यताको पुस्ता त हामी अभागी रहेछौँ। हामी आफै बनाउँछौँ, आफै भत्काउँछौँ। यो समय सान्दर्भिक छैन। हामी अगाडि कसरी बढ्ने हो त? त्यसकारण यो ख्यालख्याल होइन। त्यसकारण यो हामी जो कार्यकारिणी पद लिएर बस्ने प्रतिनिधि या कर्मचारी प्रमुखहरूको बिचमा सहकार्यताको आवश्यक छ। एउटा चाहिँ समस्या छ, त्यो समस्या चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले यो स्थायी सरकार भनेको कर्मचारी, हामी 5 वर्षको लागि गएका हुँदो रहन्छौँ, 1 वर्ष सिक्नै लाग्दो रहेछ। 4 वर्ष हामी के काम गर्छौँ? तर जो आर्थिक प्रशासन सञ्चालन गर्ने त कर्मचारी हो, जसको कार्यकाल त 60 वर्ष हुन्छ। त्यो 60 वर्ष चाहिँ आर्थिक प्रशासन सञ्चालन गर्ने कर्मचारीहरूलाई झिकाएर अन्तर्क्रिया गर्नुपर्ने अवस्था छ, जो कि यो सामान खरिद भन्ने विषयमा कर्मचारी नै हाबी हुनुहुन्छ, त्यहाँ हाम्रो कुनै हैसियत रहन्न। तर जवाबदेहिता, नैतिक जवाबदेहिता हामीलाई हुन सक्छ, तर कार्यकारिणी जसको बिचमा एकाउन्ट चल्छ त्यस बिचमा चाहिँ प्रमुख जिल्ला अधिकारी आफै पनि अख्तियार प्रमुखको सदस्य, यहाँहरूले एकचोटि चाहिँ सबै स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र लेखाहरूलाई चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरिदिनु भयो भने हामीलाई सहज हुन्छ। किन हामीले छोटो समयका लागि गएका हुन्छौँ, छोटो समय भए पनि केही कार्यक्रम गरेर निस्कौँ भन्ने सोच हुन्छ प्रतिनिधिहरूमा। हामी आफै पनि गलत गर्ने सोच र त्यो धारणाका व्यक्तिहरू परेनौँ। कहिलेकाहीँ जिम्मेवारीको हिसाबले अन्जानमा कहिलेकाहीँ गल्ती हुन सक्छ, त्यसलाई चाहिँ सायद एकचोटि क्षमा पनि पाउन सकिएला अथवा त्यसले पाठ पनि सिकाउँदै जाउला। त्यसकारण यी कुराहरू मैले राखेँ। यो विषय उठेको हुनाले मैले पछिल्लो समय उठेको यो कुरा जोडेँ। र अन्तमा हामी अझै पनि म यो कठिन र एकदम जटिल परिस्थितिमा संविधानको विषयमा चाहिँ आयोजक मित्रहरूले जे कोसिस गर्नुभएको छ, जे हिम्मत गर्नुभएको छ, यहाँ चाहिँ मलाई लाग्छ विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, हामी निर्वाचित प्रतिनिधि, एउटा प्रतिनिधिमूलक व्यक्तित्वहरू भएको हुनाले यो गुणात्मक व्यक्तित्वको भेलामा सन्देशमूलक यो सोलुखुम्बु जिल्लामा पनि संविधान दिवस 2082 को उपलक्ष्यमा त्यहाँका सचेत नागरिक र प्रतिनिधिहरूले एक दिन समीक्षा र अन्तर्क्रिया गरेको सन्देश चाहिँ दिन सफल हुनुभएको पुनः हार्दिक बधाई र धन्यवाद दिँदै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।